आज 2080 साल पौष 3 गते एउटा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला भएको छ, जसको मुद्दा नम्बर 067W1002 रहेको छ। यसमा यो मुद्दाको चाहिँ पढ्दाखेरि के देखिन्छ भन्दाखेरि अहिले जति पनि नेपालमा नदीनालाहरू छ, ती नदीनालाहरूको संरक्षण गर्ने दायित्व नेपाल सरकारको हो र त्यो नदीनालासँग जोडिएर चाहिँ जे जति चाहिँ के अरे चाहिँ घरहरू बनेको छ, जुन अनधिकृत रूपमा चाहिँ घरहरू बनेको छ, त्यसको व्यवस्थापन गर्ने र त्यहाँबाट उठाउने र त्यसलाई सार्वजनिक जग्गालाई संरक्षण गर्ने र हिजोदेखि चलिरहेको जुन नदी छ, काठमाडौँ उपत्यकाको सम्बन्धमा भन्यो भने बागमती, विष्णुमती, धोबी खोला लगायत धेरै नदीहरू चाहिँ काठमाडौँ भ्याल्ली हुँदै चाहिँ तराई क्षेत्रमा बग्ने नदीहरू छ। ती नदीहरू पनि अहिले के छ भन्दाखेरि चाहिँ ढल मिसाएको कारणले अतिक्रमण बढेको पनि छ र ढल मिसाएको कारणले गर्दाखेरि चाहिँ नदीको चाहिँ पानीहरू छ, त्यो सबै पानी चाहिँ फोहोर भएको अवस्थामा छ। त्यो पानीलाई प्रयोग गर्न नसकिने अवस्थामा रहेको छ। त्यस्तो अवस्थामा सम्मानित अदालतमा यो मुद्दा दर्ता भएको देखिन्छ र यो मुद्दाको बागमती नदी एक मात्र मानव जातिको नभइकन यो नेपालको सभ्यता पनि हो र संस्कृतिको प्रतीक पनि हो। त्यसैले पनि यसलाई सम्मानित सर्वोच्च अदालतले महत्त्वपूर्ण रूपमा चाहिँ बागमती सभ्यतासँग जोडेर नै फैसला भएको देखिन्छ। फैसला गर्ने माननीय न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई, माननीय न्यायाधीश विनोद शर्मा हुनुहुन्छ। उहाँहरूले जे जति विषयहरू विवेचना गर्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ र मुद्दाको माग दाबीलाई हामीले सरस्वती हेर्ने हो भने माग दाबी र अहिले भएको फैसलाको विषयमा चाहिँ कुरा गर्दाखेरि वास्तवमा सम्मानित सर्वोच्च अदालतले संरक्षण गर्नको लागि, व्यवस्थापन गर्नको लागि र कार्यान्वयन गर्न सहज हुनको लागि र अहिलेसम्म परेको समस्याहरूलाई समाधान गर्नको लागि नै यो फैसला आएको देखिन्छ। र बागमती नदीलाई संरक्षण गर्न बागमती नदीको किनारमा रहेको जुन अतिक्रमण गरी बसेका स्थानीयवासीहरू भनिएका अथवा सुकुम्बासीहरू भनिएका व्यक्तिहरूको पहिचानको पनि एउटा निर्धारण गर्नुपर्ने अवस्था छ, व्यवस्थापन गर्नुपर्ने अवस्था छ र एक ठाउँबाट अर्को ठाउँ चाहिँ सार्नुपर्ने अवस्था छ। त्यसलाई आज लामो समयसम्म पनि नेपाल सरकारले र काठमाडौँ महानगरपालिकाले त्यसलाई समाधान गर्नको लागि पटक पटक प्रयास गरे तापनि नसकेको अवस्थामा र नदीलाई अतिक्रमण गरेर चाहिँ बसिरहेको अवस्थामा यो फैसला चाहिँ आएको छ। त्यस कारणले यो फैसला कोसेढुङ्गा साबित हुन्छ ती विषयहरूमा भन्ने जस्तो पनि लागेको छ। र यसरी हेर्दाखेरि फैसला को अध्ययन गर्दाखेरि के मैले पाएँ भन्दाखेरि यहाँनिर जति पनि नदीलाई संरक्षण गर्नको लागि योभन्दा अगाडि नदीमा ढल मिसाउनु हुँदैन, नदी सफा राख्नुपर्छ, नदीमा हुने जुन ढुङ्गा गिटी बालुवा उत्खनन गर्दाखेरि यो चाहिँ कानुन बमोजिम, मापदण्ड बमोजिम मात्रै उत्खनन गर्नुपर्छ भन्ने कुराहरू त पहिला आएकै थिए। ती कुराहरूलाई पनि यसमा विवेचनात्मक रूपमा चाहिँ समेटिएको छ र बागमती नदी प्रदूषणको मात्रालाई पनि यहाँ इङ्गित गरिएको यो फैसलामा छ। यो फैसलामा यो विधिशास्त्रीय रूपले चाहिँ फिलोसोफिकल रूपमा चाहिँ उल्लेख गरेको भन्दा पनि एउटा यथार्थपरक र हाम्रा भएका कानुनहरू र अहिलेसम्मका फैसलाहरूलाई समेत राखेर बागमती नदीको महत्त्वलाई त छँदैछ, बागमती नदी सँगसँगै अन्य नदीहरूलाई पनि जस्तै बागमती, विष्णुमती, धोबी खोला, मनोहरा यी नदीहरूलाई पनि, जस्तै बल्खु यी नदीहरूलाई पनि एड्रेस गरिएको कारणले गर्दाखेरि समग्रमा यो एउटा नदी संरक्षणको लागि र नदीसँग जोडिएर बसेको सुकुम्बासीहरू र सुकुम्बासीहरू भन्ने बित्तिकै सुकुम्बासीको पहिचान भएका वा नभएका र नेपाल सरकारको जग्गा अतिक्रमण गरी बसेको भन्ने सम्मको चाहिँ के अरे चाहिँ यहाँ उल्लेख गरिएको छ। र अर्को चाहिँ बागमती सभ्यता एकीकृत विकास समितिलाई यो मुद्दामा धेरै नै चाहिँ के अरे चाहिँ प्रोत्साहन र उसको अधिकार क्षेत्रको सम्बन्धमा पनि उल्लेख गरेको चाहिँ मैले यसमा पाएँ। संवैधानिक व्यवस्थाको सन्दर्भमा हेर्दा पनि यो फैसलामा चाहिँ संविधानले स्वच्छ र स्वस्थ वातावरणमा रहन पाउने हकलाई प्रत्याभूत गरेको कुरालाई यसले व्याख्या विश्लेषण गरेर अन्तर्पुस्ता समन्वय, वातावरण प्रदूषण गर्नेले सो बापत दायित्व बेहोर्नु पर्ने र पूर्व सूचित सहमति भन्ने विषयवस्तुलाई पनि यसमा चाहिँ समावेश गरिएको छ। र अर्को त बागमती र यसका सहायक नदीहरूको संरक्षण र प्रदूषण हुनबाट बचाउनको लागि गर्नुपर्ने कुराहरू चाहिँ अथवा गर्नुपर्ने जरुरीहरू के देखिन्छ भन्ने सन्दर्भमा पनि एउटा विवेचनात्मक रूपमा चाहिँ यहाँ उल्लेख गरिएको छ। र यसरी हेर्दाखेरि बागमती नदी र यसका सहायक नदी समेतमा भएको प्रदूषण र अतिक्रमणसँग सम्बन्धित हुँदा मुलुकको सङ्घीय संरचनाको रूपमा समेत जलाधार संरक्षण, जलस्रोत, जैविक विविधता र भू उपयोग अनि बस्ती विकास अनि वातावरण संरक्षण, त्यसपछि सुकुम्बासी को व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने किसिमको चाहिँ यथेष्ट रूपमा चाहिँ यहाँ व्याख्या विश्लेषण गरिएको छ। यसरी हेर्दाखेरि यो फैसला आफैमा कार्यान्वयन योग्य, पूर्ण र विषयवस्तुलाई स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको कारणले गर्दाखेरि कार्यान्वयन गर्नको लागि नेपाल सरकारलाई समेत सहज हुने छ जस्तो लाग्छ मलाई, मेरो चाहिँ अध्ययनमा। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले फैसला गर्दै अब बागमती नदी सभ्यताको संरक्षणको सन्दर्भमा नदीको बहाव क्षेत्र, किनारा र सोसँग जोडिएका सार्वजनिक क्षेत्रको कसरी संरक्षण गर्ने भन्ने जुन प्रश्न छ, त्यसलाई पनि निराकरण गर्नको लागि चाहिँ यहाँ विश्लेषण गरिएको छ। यो यसरी विश्लेषण गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि जस्तै बागमती विष्णुतिर मनोहराको हकमा 20 मिटर भनेर पहिला नै चाहिँ के अरे तोकिएको, त्यसलाई कार्यान्वयन गर्नुपर्ने र बाँकी रहेका जति पनि नदीहरू छ, नदी किनारमा रहेका दुवैतर्फ चाहिँ अहिले बाटो बनिएको छ। तर त्यो बाटो बनिएको कारणले गर्दाखेरि त्यो नदीको संरक्षण पनि भएको, तर त्योसँग जोडिएका जति पनि चाहिँ के अतिक्रमण गरेर बसेका जुन व्यक्तिहरू छ, मानव बस्ती छ, त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने भन्ने छ। अर्को छ नदीको बहाव क्षेत्र र किनार र सोसँग जोडिएका सार्वजनिक क्षेत्र कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ विवेचना गरिएको छ। यो अत्यन्त महत्त्वपूर्ण रहेको थियो र पटक पटक यो विषयमा चर्चा परिचर्चा पनि नभएको होइन। यसरी हेर्दाखेरि जहाँ त्यो क्षेत्रमा बस्ने घर परिवारहरूको जीवनयापन गर्नको लागि र नेपालको संविधानले नै आवासको ग्यारेन्टी गरेको कारणले गर्दाखेरि आवास ग्यारेन्टीलाई पनि यो मुद्दामा चाहिँ जोड दिएको छ। त्यो पनि सरकारको दायित्वभित्र पर्छ भन्ने कुरालाई चाहिँ यो सम्मानित अदालतको फैसलामा इङ्गित गरेको छ। र वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा समेतले मुद्दा यो दर्ता गर्दा समेत बागमती नदी र बागमती नदीका किनारमा रहेका बस्तीहरू र बागमती नदीमा जुन आजसम्म चाहिँ ढल्ने ढल त्यहाँ चाहिँ प्रवेश गराएका कारणले भएका फोहोरहरूको व्यवस्थापन र हरेक घरले चाहिँ सेप्टिक ट्याङ्की बनाउनु पर्ने व्यवस्थापन र भूमिगत जलस्रोतलाई सुरक्षा गर्नुपर्ने आदि आदि विषयवस्तुहरू चाहिँ यसमा उठाइएको अवस्था थियो। त्यसै सन्दर्भमा चाहिँ के अरे चाहिँ प्रदूषण नियन्त्रण र अतिक्रमण हटाउने भन्ने चाहिँ शीर्षक राख्दै डिसिजनमा भनिएको छ कि काठमाडौँ उपत्यका सम्पूर्ण नगरपालिकाले घर वा व्यावसायिक भवनको नक्सा पास गर्दा सेप्टिक ट्याङ्की, आकाशको पानी भूमिगत जलस्रोतमा मिसिने गरी अलग्गै सकपिट नबनाएसम्म नक्सा पास नगर्ने भन्ने एउटा चाहिँ के अरे चाहिँ आदेश, परमादेश जारी गरेको छ। त्यस कारणले गर्दा घर निर्माण र तत्पश्चात पनि बनेका संरचना मापदण्ड पालन गरेका छन् भन्ने विषय प्रभावकारी अनुगमन गर्नुपर्नेछ भनेको कानुन मात्रै बनाएर हुँदैन, त्यो कानुन कार्यान्वयन भएको छ कि छैन भनेर पनि बेला बेलामा अनुगमनहरू चाहिँ भइराख्नुपर्छ, त्यसतर्फ पनि जोड दिनुपर्छ भन्ने चाहिँ अदालतले इङ्गित गरेको छ। यो आफैमा कार्यान्वयनको चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो। अर्को नदीहरूमा सोझै ढल मिसाउने कार्य रोक्न ढल प्रणालीलाई सुदृढ गर्ने, हाल निर्माणाधीन रहेका ढल प्रशोधन केन्द्रहरूको निर्माण साथ सम्पन्न गरी तिनलाई सञ्चालनमा ल्याउने, काठमाडौँ उपत्यकाको बढ्दो सहरीकरण समयलाई दृष्टिगत गरी प्राविधिक रूपले आवश्यक स्थानहरूमा थप ढल प्रशोधन गर्न केन्द्रहरू निर्माण र सञ्चालन गर्ने गराउने भनेर नेपाल सरकारलाई आदेश दिएको छ। जुन ढल प्रशोधन गर्ने भनेर आज धेरै अगाडिदेखि चाहिँ भएका कुराहरू हुन्, तर सहरीकरण बढिरहेको अवस्थामा पनि त्यसलाई नेपाल सरकारले तदारुण साथ कार्य गरेको नदेखिएको कारणले गर्दाखेरि त्यसलाई पनि तत्कालै यो ढल प्रशोधन केन्द्रहरू निर्माण र सञ्चालन गर्नु भन्ने सम्मानित सर्वोच्च अदालतको फैसलामा उल्लेख गरेको छ र यो आजको आवश्यकता पनि हो र नदी संरक्षणको लागि यो एउटा महत्त्वपूर्ण फैसला पनि हो। र शब्द चयन गर्दा समेत यो चाहिँ ढल प्रशोधन केन्द्रहरू निर्माण र सञ्चालन गर्ने गराउने भन्ने भएको हुनाले यो चाहिँ सरकारले तत्कालै गर्नुपर्ने र सरकारले गर्न नसक्ने किसिमको आदेश पनि रहेको छैन र सरकारले त्यसमा केही पहल पनि गरेको छ र अझ बढी पहल गर्नुपर्ने तर्फ चाहिँ अदालत लागेको देखिन्छ भन्ने देखिन्छ। अर्को कुरो नगरपालिकाहरू बीच समन्वय र सहकार्य अझै घनीभूत पार्दै दीर्घकालीन व्यवस्थापन गर्ने गराउने भनेर अर्को एउटा पालिकाहरूको बिचमा पनि, नगरपालिकाहरूको बिचमा पनि जुन एउटा नदी अर्को नगरपालिकामा हुँदै जान्छ र त्यो नगरपालिकाहरूले पनि त्यो समन्वय गरेर चाहिँ नदी र नदी तिनका किनारामा रहेको फोहोर फाल्ने, फोहोर गाड्ने कार्य चाहिँ तुरन्त बन्द गर्नु गराउनु भन्ने जुन फैसला छ, यसले चाहिँ यो चाहिँ अहिले पनि जथाभावी रूपमा चाहिँ व्यक्तिले, सङ्घले, संस्थाले अथवा कुनै पनि कम्पनीले फोहोर उठाउने र फोहोर लगेर चाहिँ यो चाहिँ नदीको किनारमा अथवा नदीमा फ्याँक्ने जुन छ त्यसलाई तत्कालै बन्द गर्ने भन्ने कुरो यो फैसला भएको छ। यो पनि एउटा महत्त्वपूर्ण रूपले चाहिँ फोहोर मैला व्यवस्थापन र स्वच्छ वातावरण कायम गर्नको लागि लेखिएको फैसलाको चाहिँ यो चाहिँ अवस्था देखिन्छ। अर्को चाहिँ प्रदूषण नियन्त्रणकै सन्दर्भमा नदी किनारमा बसोबास रहेका व्यक्तिहरूको सरकारी जग्गा अतिक्रमण गरी बस्ने कुनै हक त हुँदैन र त्यो हक नहुँदा नहुँदै पनि उसलाई त्यहाँबाट तत्काल चाहिँ उठाएर चाहिँ बेघर बार बनाउनु हुँदैन भन्ने किसिमले सुकुम्बासीहरूको पहिचान पनि गर्ने र स्थानान्तरणको लागि चाहिँ इचङ्गुमा बनेको आवासमा स्थानान्तरण गर्ने र जानु नसक्ने, जहाँ नजानेहरूको लागि क्षतिपूर्ति दिएर पनि त्यो अतिक्रमण भएको जग्गालाई चाहिँ त्यहाँबाट उठाउनु पर्ने र संरक्षण गर्नुपर्ने, नदी किनारलाई संरक्षण गर्नुपर्ने, हरियाली बनाउनु पर्ने, एकीकृत विकास समितिको नेतृत्वमा समन्वय र सहकारिताको भावले कार्यान्वयन गर्ने भन्ने जुन एउटा फैसला भएको छ। यो शीर्षकमा प्रदूषण नियन्त्रण र अतिक्रमण हटाउने सन्दर्भमा भएको यो जुन एउटा परमादेश छ, यो परमादेशको कारणले गर्दाखेरि चाहिँ भइरहेको अतिक्रमण र नदीमा भएको फोहोर र फोहोर मैला व्यवस्थापन नदीमा चाहिँ गर्ने जुन क्रियाकलापहरू अगाडि भइरहेको थिए तिनीहरूलाई तत्काल रोकेर चाहिँ त्यसलाई तत्काल बन्द गरेर प्रदूषण नियन्त्रण गर्नको लागि सरकारलाई एउटा निर्देश निर्देश गरेको छ र परमादेश गरेको छ र सरकारले तत्काल मान्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ।